दर्शकवृन्द नमस्कार। विशेष गरिकन आजको विशेष कार्यक्रममा धनु राशिको बारेमा चर्चा हुनेछ। धनु राशिका व्यक्तित्वहरूको स्वभाव, चरित्र विशेष गरिकन के कस्तो खालको हुने गर्दछ त त्यसको विषयमा चर्चा हुनेछ र कुन कस्तो कस्तो प्रकारको कामहरू गर्ने गर्दछन् आफ्नो जीवनकालमा सज्जनवृन्द, उनीहरूको स्वभाव, चरित्र र विशेष गरिकन राशिको स्वामीदेखि लिएर हर क्षेत्रमा के कस्तो प्रभावहरू पर्ने गर्दछ त्यसको विषयमा आज कार्यक्रम रहनेछ। हजुरहरू नयाँ हुनुहुन्छ भनेपछि एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला भन्दै सुरुवात गरौँ आजको कार्यक्रमबाट। विशेष गरिकन ज्योतिष शास्त्रका अनुसार विशेष गरिकन धनु राशिका जातकहरूको स्वभाव, चरित्र, कर्म, शिक्षा, एजुकेसन सम्बन्धी विशेष गरिकन के कस्तो रहने हुँदछ त आफ्नो जीवनकालमा, कतिको कमाउँछन् त धनु राशिकाले धनको वर्षा सज्जनबिन, धनै धनको कृपा कतिको हुने गर्दछ। उसो त यो आग्नेय तत्त्वको अग्नि तत्त्वको राशि पनि रहेको छ सज्जनबिन र जसको स्वामी ग्रह रहेको छ, ग्रह रहेका छन् बुध ग्रह अर्थात् बृहस्पति ग्रह सज्जनबिन। त यहाँनिर विशेष गरिकन धनु राशिका जातक जातिकाको स्वामी ग्रह नै देवगुरु बृहस्पति हुने गर्दछन्। देवगुरु बृहस्पतिको प्रभावले यदि गुरु सही भएका खण्डमा त्यो व्यक्तिको बुद्धि पनि सही चल्ने गर्दछ, विवेक पनि सही चल्ने गर्दछ। यदि जब बृहस्पति खराब स्थितिमा हुन्छ त्यो व्यक्तिको विवेक, विचार सबै नराम्रो भइदिन्छ सज्जनबिन, खराब स्थितिमा भइदिन्छ। नराम्रो नेगेटिभ सोच्ने, व्यक्तिलाई एनालाइसिस गर्न सक्ने क्षमतामा नराम्रो भइदिने, त्यस्तो प्रकारका सिचुएसनहरू यहाँनिर क्रिएट भइदिन्छ। देवगुरु बृहस्पति हानिकारक स्थितिमा भएका खण्डमा, नराम्रो अशुभ भएका खण्डमा सज्जनबिन। र साथसाथमा धनुराशि हुने जातक जातिकाका लागि विशेष गरिकन अत्यन्त शुभकारक हुने गर्दछ। जीवनमा कैयौँ सफलताहरू प्राप्ति गर्ने गर्दछन् धनुराशिका जातक जातिकाले। तर जस अपजसै अपजस प्राप्ति गर्दछन्, जस होइन यहाँनिर अपजसै अपजस, कैयौँ बाधा व्यवधानहरू झेल्नुपर्छ जीवनमा, कैयौँ कष्टहरू झेल्नुपर्छ सज्जनबिन है त। दिमागलाई भारी हुने खालका कष्टहरू पनि झेल्नु पर्दछ यदि गुरु ग्रह खराब भएका खण्डमा सज्जनबिन। विवेकले काम गर्न छोड्दछ, विशेष गरिकन हानिकारक स्थितिमा रहन्छ। विशेष यदि देवगुरु बृहस्पति अरिष्टकारक नराम्रो कारक रहेका छन् भनेपछि सज्जनबिन। र साथमा विशेष गरी धनुराशिका जातक जातिकाहरूको विशेष दार्शनिक सच्चा स्वभावका हुने गर्दछन्, खुल्ला दिल भएका, खुल्ला मन भएका व्यक्तित्वहरू हुने गर्दछन्, स्पष्टवादी पनि हुने गर्दछन्। उसो त यहाँनिर तपाईँको चाहिँ धनुराशि हुने जातक जातिकाहरू जो पढ्न रुचाउने, शिक्षा प्रेमी हुँदछन् र यात्रा गर्न रुचाउने खालका हुँदछन्। प्रेम भनेपछि एकदमै गहिरो सम्बन्ध हुँदछ प्रेमको र धनुराशिका व्यक्तित्वको, एकदमै प्रेम भाव जागृत गर्ने खालका हुँदछन् र स्वतन्त्र बाँच्न चाहने, स्वतन्त्र रूपमा तपाईँको चाहिँ हिँड्न चाहने, स्वतन्त्र रूपमा खान चाहने व्यक्तित्व हुँदछन् यहाँनिर धनुराशिका व्यक्तित्वहरू। उनीहरू एक प्रकारका अत्यन्त आदर्शवादी कुराहरू गर्ने हुँदछन्, यहाँनिर आदर्शका कुराहरू गर्ने खालका हुँदछन्। यदि कैयौँ विशेष गरिकन यदि देवगुरु बृहस्पति नराम्रो स्थितिमा, अशुभ स्थितिमा छ भने आदर्शका कुरा गरेर, आदर्शवादी कुरा गरेर भाषण छाट्ने पनि हुँदछन् सज्जन। यहाँनिर देवगुरु बृहस्पति नराम्रो हुन भएन, शुभकारक हुनु पर्यो है। र साथसाथमा विशेष गरिकन धनुराशिका जातक जातिकाहरूको स्वभाव अत्यन्त मिठा शैली हुने गर्दछ। सबै व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्न सक्ने क्षमता पनि हुने गर्दछ। स्पष्टवादी पनि हुँदछन्, सत्य वक्ता पनि हुँदछन्, सत्य बोल्ने, सबैसँग बोल्न रुचाउने खालका व्यक्तित्व पनि हुँदछन्। कहिलेकाहीँ विशेष गरेर भनेको धनुराशिका जातक जातिकाहरू उसो त चट्ट परेर हिँड्ने, सफा सुग्घरमा एकदमै ध्यान दिने खालका पनि हुँदछन्। उनीहरू आत्मविश्वास प्रचुर मात्रामा हुने गर्दछ, कुनै पनि काम गर्न सक्छु भन्ने प्रकारको आँट हुने गर्दछ यदि देवगुरु बृहस्पति शुभ भएका खण्डमा। र साथसाथमा अब उनीहरूको कर्म र करियर अर्थात् करियरको कुरा गर्दाखेरि विशेष गरी धनुराशिका जातक जातिकाहरू निकै साहसिक हुने गर्दछन्। जोस जाँगर जोखिमहरू पनि मोल्न सक्ने, उठाउन सक्ने व्यक्तित्वहरू हुँदछन् र तिनीहरूको मन विशेष गरिकन भनेको गतिशील हुने गर्दछ, एकदमै आकर्षित हुने गर्दछ, हर चिजहरूलाई आफूतिर आकर्षण गर्न सक्ने क्षमता हुँदछ र विशेष गरिकन उनीहरूको लागि जीवनमा धेरै कैयौँ प्रकारका कठिनाइजनक यात्राहरू पनि हुने गर्दछन्। अध्ययन अध्यापन, दर्शन क्षेत्र र पढाइ लेखाइदेखि लिएर हर क्षेत्रमा रुचि नभएको होइन। धनु राशिका जातक जातिकाका लागि विशेष गरिकन पत्रकारिता, न्युज रिपोर्टर या तपाईँको चाहिँ कानुन क्षेत्र, लेखन, कानुन क्षेत्र र विदेश वैदेशिक यात्राका काम कारोबारहरूदेखि लिएर सफलता ढिलै भए पनि उनीहरूले प्राप्ति गर्दछन्। धैर्य चाहिँ छोड्न हुँदैन है। र धेरै धनु राशि भएका जातक जातिकाहरू विदेश जाने सम्भावना प्रबल हुने गर्दछ। कहिलेकाहीँ ग्रह अब नराम्रो चलेका खण्डमा, ग्रह बाधा भएका खण्डमा त केही न केही बाधा आइ नै हाल्छ सज्जनवृन्द। त्यसैलाई सामना गर्दै त्यो ग्रहको दोषलाई शान्ति गर्दै अगाडि बढेका खण्डमा मात्र उहाँहरूलाई सफलता मिल्ने गर्दछ। कहीँ नभए धोका, बाधा, गद्दारीका स्थितिहरू धेरै नै झेल्नु पर्दछ। यहाँनिर धनु राशिका जातक जातिकाहरूले कैयौँ स्थानमा बाधा हुने, कैयौँ स्थानमा मुद्दा मामिलामा फर्सिनुपर्ने, आफूले नगरिएको गल्ती पनि मुछिनुपर्ने स्थिति यहाँनिर धनु राशिका जातक जातिकालाई विशेष रूपमा बन्दछ सज्जनवृन्द। एकदमै सावधान रहनुपर्दछ। यदि गुरु ग्रह अरिष्ट चलेका बेलामा त अझै हानिकारक हुने गर्दछ र साथसाथमा विशेष गरिकन सफलता प्राप्ति गर्दछन्। अब शिक्षाको कुरा गर्दा धनु राशिका जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ गहिरो अध्ययन अनुसन्धान गर्न सक्ने क्षमता, क्यापासिटी, भिजन एक प्रकारको नयाँ हुने गर्दछ र सज्जन र त्यसपछिबाट दर्शनको रूपमा कुनै पनि पढाइ या तपाईँको चाहिँ कुनै पनि काम कारोबारलाई अगाडि बढाउन सक्दछन् र शिक्षामा प्रगति निकै गर्ने गर्दछन्। विशेष धनु राशिका जातक जातिकाहरू यदि शिक्षित भइकन अगाडि बढेका खण्डमा एकदमै उचित हुने गर्दछ र साथसाथमा अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि एक प्रकारको दबदबा फैलाउने खालका हुँदछन्। यहाँनिर मनोवैज्ञानिकहरूको मनको भावलाई जान्ने बुझ्ने खालका पनि प्रष्ट वक्ता पनि हुने गर्दछन् धनु राशिका जातक जातिकाहरू। उनीहरूको अध्ययन शैली विश्लेषणात्मक हुने गर्दछ। कुनै पनि कुरालाई एकदम विश्लेषण धेरै मात्रामा तपाईँको चाहिँ थ्योरी जुन हुन्छ त्यसलाई व्याख्या गर्न सक्ने क्षमता धनु राशिका जातक जातिकामा हुने गर्दछ र साथमा विशेष गरिकन उनीहरूको विशेष लाभकारक हुने गर्दछ। कुनै पनि काम कारोबारलाई सहज र सरल ढङ्गले गर्ने हुँदछन् धनु राशिका जातक जातिकाहरू प्राय चाहिँ। र कोही त्यस्ता पनि हुने गर्दछन् धनु राशिका जातक जातिकाहरू जसको गुरु ग्रह अत्यन्त शुभकारक रहेको हुन्छ। त्यस्ता व्यक्तित्वहरू चाहिँ वैदेशिक यात्रामा उनीहरूको लागि स्कलरसिपमा मार्फत तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबारहरू या पढाइ लेखाइ सम्बन्धीका कुराहरूलाई अगाडि बढाउने खालका हुँदछन् जीवनमा सज्जनवृन्द। धन चाहिँ बचाउने हुँदछन् धनु राशिका जातक जातिकाहरू। प्रेम वैवाहिक जीवनमा पनि स्वतन्त्रता खोजिराखेका हुन्छन् उनीहरूले। विशेष गरिकन स्वतन्त्र भएर बाँच्न पाऊँ, स्वतन्त्र भएर तपाईँको चाहिँ आफ्नो जिन्दगी व्यतीत गरौँ भन्ने खालको भावना हुने गर्दछ। मनोरञ्जनात्मक क्षेत्रमा रुचाउने व्यक्तित्वहरू पनि हुने गर्दछन्। कलाले युक्त भएका व्यक्तित्वहरू हुँदछन्। विशेष गरिकन धनु राशिका जातक जातिकाहरू साँचो प्रेम गर्न सक्ने, तर कहिलेकाहीँ चाहिँ आफ्नो प्रेमलाई चिन्न नसक्ने पनि हुँदछन्। यहाँनिर साँचो प्रेम गर्छन् धनु राशिका जातक जातिकाले। कसैलाई माया गरेका खण्डमा, कसैलाई प्रेम गरेका खण्डमा यदि उनीहरूको मन नपरेको व्यक्ति छ भनेपछि त्यसलाई फर्केर पनि हेर्दैनन् धनु राशिका जातक जातिकाहरूले सज्जन। एकचोटि हृदयबाट तपाईँको चाहिँ तगडा बाण चल्यो त चल्यो, फेरि तपाईँको चाहिँ फर्केर आउनेवाला छैनन् त्यो मन धनु राशिका जातक जातिकाहरूको। कैयौँ कुराहरू रहेका छन्। विशेष गरिकन उनीहरूको धनु राशि हुने जातक जातिकाहरू ज्ञानी हुने गर्दछन्, विशेषज्ञ पनि हुने गर्दछन्। स्वतन्त्रता एकदम प्रिय हुने हुँदछ उनीहरूका लागि र साथसाथमा आदर्शवादी पनि हुने गर्दछन्। नयाँ नयाँ काम गर्न खोज्ने, नयाँ नयाँ कामको सिकाइमा अगाडि बढ्न सक्ने व्यक्तित्वहरू हुँदछन्। विशेष गहिरो अनुसन्धानात्मक कार्यहरू, अनुसन्धान, अध्ययन अनुसन्धानमा अगाडि बढ्ने खालका हुँदछन् र लामो रूपमा तपाईँको चाहिँ दीर्घकालीन सोच राखेर अगाडि बढेका हुन्छन् कुनै पनि काम कारोबार, कुनै पनि सम्बन्धहरूमा सज्जनवृन्द। सहयोगी भावना भएका पनि हुँदछन्। विशेष गरिकन धनु राशि हुने जातक जातिकाहरू जीवनमा आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो बाहुबलले मनज्ञ धन पनि कमाउँदछन्, तर थोरै ढिलामा सज्जनवृन्द। उनीहरूको भाग्य चाहिँ अलिकति ढिला उदय हुने हुँदछ। विशेष गरिकन 35 वर्ष पछाडिको जुन समय रहेको छ उनीहरूका लागि विशेष भाग्य उदयको समय हुने गर्दछ। उसो त कैयौँ व्यक्तिलाई 32 वर्ष पछाडिको समय पनि धनकारक स्थितिहरू बन्ने हुँदछ। विशेष गरिकन यहाँनिर तपाईँको चाहिँ धनु राशि हुने जातक जातिकाहरूको विषयमा हामीले चर्चा गऱ्यौँ। हजुरहरू कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। र हजुरहरूले चाहिँ विशेष गरिकन भगवान विष्णुको विष्णु सहस्र नामको पाठ गर्नु, गायन गर्नु अत्यन्त उचित हुने हुँदछ, शुभकारक हुँदछ। आफूले विशेष गरिकन या सुन्तला कलरको या त पहेँलो कलरको कुनै पनि वस्त्र होस् या तपाईँको चाहिँ रुमाल होस् आफ्नो साथमा राख्ने गर्नुहोला। हजुरहरूको भाग्यमा शुभता हुनेछ, आँटे ताकेका कर्महरू परिपूर्ण हुनेछन्। यहाँनिर धनु राशि हुने जातक जातिका।